कमलजी नमस्कार।
नमस्कार।
कमलजी, तपाईँ यत्रो वर्ष GNLF पार्टीमा योगदान दिएर अहिले तपाईँहरू हेर्नुहोस्, दुईवटा चुनावमा, विधानसभा चुनाव, लोकसभा चुनावमा, दुइटै चुनावमा तपाईँहरू बीजेपीलाई सकाएर साथ दिएर जिताउनु भयो।
हजुर।
तपाईँहरूको आफ्नो पार्टीको क्यान्डिडेट निरज जिम्बाले पनि जिते।
हजुर।
आज तपाईँले के खाँचो परेर तपाईँले यो गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभयो?
म चाहिँ अलिक मन दुखाउले गर्दा चाहिँ गोर्खा जनमुक्ति मोर्चामा लागेको।
मन के कारणले दुख्यो तपाईँलाई?
मन चाहिँ कसरी दुख्यो भने हामी एमपी पनि जितायौँ, एमएलए पनि जितायौँ, घर घर गएर क्यानभासिङ गरेर अब जितेर चाहिँ हामी चाहिँ हारेको जस्तो घोप्टो परेर हिँड्ने, हार्नेहरू चाहिँ शिर खडा गरेर हिँड्ने, अन्त हाम्रो नेताहरूलाई हामी लालबोटी घेर्छौँ भन्दा पनि नदिने। अन्त त्यसले गर्दा चाहिँ अब GNLFमा चाहिँ बसेर केही काम नहुने रहेछ भनेर चाहिँ हामी बुढोको टाइमदेखिको मान्छेहरू चाहिँ अन्त अहिले प्राय प्राय हामीले चाहिँ छोड्न थालेको।
छोड्नै थाल्नुभयो। तपाईँले एउटा एलिगेसन लगाउनु भयो ग्लेनाइसको भनेर, त्यो विषय के छ एक्चुअली?
हजुर। अब हेर्नुहोस्, अहिले यो टाउन कमिटीमा जो जो भाइहरू राख्यो, 2007-8देखि हामी सुभाष घिसिङ जलपाइगुडीमा हिँड्दा घरबाट जाँदा ज्यानको माया लिएर जान्थ्यौँ, भरे बुढियालाई भन्थ्यौँ भरे फर्केर आउँछौँ कि आउँदैनौँ
हजुर।
भनेर त्यो प्रकारले अध्यक्षलाई भेट्नु जान्थ्यौँ सुभाष घिसिङलाई।
ज्यू।
त्यति बेला अब फर्केर आयो भने आइपुग्थ्यौँ। बुढोले कोही बेला पर्चा पट्टा यति पट्टाहरू उयो दिन्थ्यो, बाँड्थ्यौँ राति राति गाउँघरमा। त्यसरी चाहिँ GNLF यतिको बनाएको।
आज GNLF तपाईँलाई मूल्याङ्कन गरेन तपाईँलाई, त्यही कारणले आज यो ठाउँमा?
मतलब अब उनीहरूको कस्तो छ भने अहिले हेर्नुहोस्, जितेर हाम्रो अध्यक्ष पनि हराइरहेको छ।
हजुर।
अन्त हामीलाई यो एमपी एमएलए इलेक्सन जितेपछि त हामीले त त्यो अर्गनाइजलाई त लानु पऱ्यो नि त बढाएर, त्यो छैन।
हजुर हजुर।
अनि त्यसले गर्दा चाहिँ अब GNLF party हुँदैन रहेछ भनेर चाहिँ मैले चाहिँ अब आजदेखि चाहिँ गोर्खा जनमुक्तिमा चाहिँ समर्थन गरेको।
हेर्नुहोस्, तपाईँले तपाईँको सम्भाषणमा राख्नुभएको थियो GNLF पार्टीको अध्यक्ष साथै को को राज्य सरकारको नेताहरूसँग पैसा थाप्थ्यो।
होइन, यस्तो छ, उनीहरू चाहिँ अब कलकत्तासँग पनि भित्र प्रकारले मिलेको कतिवटा हामीले चाल पायौँ। अहिले पनि उनीहरू मिलिरहेको छ। अन्त यता अब हेर्नुहोस्, अनि थापाज्यू पनि मिलिरहेको छ, तर उहाँको भनाइ डाइरेक्ट छ कि म कलकत्तासँग मिलेको छु, तर लुकी छोरी कतिजना चाहिँ लुकी चोरी मिलेको छ।
तपाईँ पैसाको एलिगेसन लगाउनु भयो, तपाईँकोमा कोही ठोस प्रमाण छ?
त्यस्तो ठोस प्रमाण त छैन, तर उनीहरू जानु आउनु सबै खर्च चाहिँ यिनीहरू कलकत्ता जाँदा उनीहरूले नै गर्छ।
तपाईँ यो चाहिँ स्योर हो?
एकदम उनीहरू हो, पक्का हो। अब हाम्रो क्याडरको कुरा चाहिँ अहिले कसैले पनि सुन्दैन तपाईँको।
अच्छा, तपाईँलाई आज GNLF पार्टीमा सामेल हुँदाखेरि तपाईँसँग कतिजना मान्छे सामेल भयो?
हजुर। हेर्नुहोस्, म चाहिँ एक्लै मान्छे हो, म कसैलाई हिँडाउँदिनँ पनि, म कसैलाई समर्थन पनि गराउँदिनँ। बास म पार्टी पोलिटिक्स पनि कस्तो खालको गर्छु, भोटको एक दिन मात्रै गर्छु।
अच्छा।
जुन दिन भोट मैले मान्छे जति राखेको छु त्यो दिन मेरोपट्टि भोट हाल्छ, जुन दिन अब अर्कोले राखेको छ अर्कोपट्टि हाल्छ। म त्यो राजनीतिकमा भाइ भन्दी दुश्मन सुश्मन गर्दिनँ।
अच्छा।
जुन दिन मेरो पोलिटिक्स गराइ चाहिँ एकै दिन मात्रै हो, भोलिको दिनमा त्यही घर गाउँमा मर्दा पर्दा हामी नै हो, सबै पार्टीकोमा हामी नै। अब मर्दा पर्दा उनीहरू हाम्रोमा, हाम्रो उनीहरूकोमा।
तपाईँको शुभ नाम के हो?
काइला।
काइला तपाईँको निकनेम हो। तपाईँको कमल गुरुङ, तपाईँ कुन क्षेत्रबाट आज जोइन गर्नुभयो?
हजुर, कमल गुरुङ।
राजबाडी क्षेत्रबाट?
राजबाडी क्षेत्र, राजबाडी क्षेत्र।
राजबाडी क्षेत्रको कन्भेनर थियो तपाईँ?
म कन्भेनर थिइनँ, युथको प्रेसिडेन्ट थिएँ। मलाई बस्नुभन्दा म मानिनँ, म पछि पनि बस्नु भनेको थियो, म मानिनँ। लाग्दैन, तर अब पार्टीमा भित्र कतिवटा कुरा नमिल्दा चाहिँ म चाहिँ अब गोजा
के के कुरा तपाईँलाई नमिलेर आज यो पार्टीमा सामेल हुनुभयो?
अब हेर्नुहोस्, छ हाम्रो GNLFमा बुढो जलपाइगुडी बस्दादेखिको कठोर कठोरहरू छ, तर अहिले टाउन कमिटी बनियो, कसै त्यो पुरानो मान्छे कोही छैन। तपाईँ आफै याद गर्नुहोस्, पुरानो मान्छे को छ? अब सुभाष घिसिङको टाइमदेखिको हामी जलपाइगुडी गएको मान्छे, अब हामीलाई एउटा मिटिङको चिठी पनि छैन, खबर पनि छैन। प्राय प्राय गेनिसकै स्टाफ चाहिँ उनीहरूले टाउन कमिटी साउन कमिटी सबैमा हालेको छ।
अरू केही भन्न चाहनुहुँदैछ तपाईँ?
अब हेर्नुहोस्, अब पार्टी एकपट्टि लाग्यो, हामी त त्यो पैसा रुपियाँमा बिक्री हुने नि होइन, सिरियस खटिन्छ। अब GNLFमा बसेको 86देखि हो म अहिलेसम्म नछोडेको। विमल दाजुको टाइममा पनि राजबाडीमा म एक्लै GNLF थिएँ। अब पनि म गोजामुमो लाग्यो भने चाहिँ त्यही सिरियस प्रकारले नै पार्टी गर्छु।